अब हेयर ट्रान्सप्लान्ट कसरी हुन्छ त? जुन ठाउँमा कपाल झरेको छ, जुन ठाउँमा कपाल लगाउने हो, यो चाहिँ रिसेप्सन एरिया हो, रिसिभ एरिया अगाडिपट्टि हुन सक्यो, त्यसै गरी चाहिँ दारीहरू हुन सक्यो। र जुन ठाउँदेखि कपाल निकाल्ने हो, यो चाहिँ डोनर एरिया हो, यो चाहिँ पछाडिको पार्ट, पछाडिको भाग हुने गर्छ अथवा कुनै अर्को व्यक्तिको पनि हुन सक्छ। र हेयर ट्रान्सप्लान्ट एउटा डाक्टरहरूले गर्ने एउटा सर्जरी जस्तै प्रक्रिया हो। यसमा स्पेसल टाइपको इक्विपमेन्टले हाम्रो कपालको चाहिँ जरैसित, जरैको वरिपरिको थोरै भागलाई निकालिदिने गर्छ पछाडिदेखि, डोनर एरियादेखि जुन फलिकल छ यसलाई निकालिदिने गर्छ। र अर्को ठाउँमा जुन ठाउँमा कपाल झरेको छ लगाउने हो, त्यो ठाउँमा चाहिँ सानो सानो खाल्डोहरू पारिन्छ अथवा चाहिँ यहाँ चिराहरू पारिन्छ सानो सानो, र यो फलिकललाई चाहिँ लिएर आएर यस्तोमा लिएर आएर चाहिँ लगाउने गरिन्छ, प्लान्ट गराइन्छ। यदि यो सही तरिकाले हुन्छ भने जुन लगाएको फलिकल छ, जुन चाहिँ पछाडिबाट निकालेर लिएर आएर लगाइएको हो, यो हाम्रो बडीको ब्लडसित जोडिन्छ, फ्याटहरूसित, यस्तै गरी चाहिँ नर्भस सिस्टमहरूसित यो जोडिन्छ र शरीरले चाहिँ यसलाई न्युट्रियन्ट्सहरू दिन थाल्छ। यदि यो सही तरिकाले भयो भने चाहिँ अब यहाँबाट कपाल बढ्न थाल्छ। यसरी जुन हेयर ट्रान्सप्लान्ट छ, यो चाहिँ एउटा सिम्पल हामीले बुझ्नको लागि पछाडिदेखि फलिक्युललाई निकालेर कपालको चाहिँ अगाडि लिएर आएर रोप्ने प्रक्रिया हो। र जुन फलिकल हामीले जुन ट्रान्सप्लान्ट गरियो, यो चाहिँ हेल्दी स्वस्थ भएको भएर यदि यो सही तरिकाले हुन्छ भने चाहिँ यसबाट कपाल उम्रने गर्छ। यस्तो फलिकलहरू चाहिँ सिङ्गल सिङ्गल पनि निकाल्ने गरिन्छ भने कुनै कुनैमा चाहिँ सानो सानो यस्तो लामो लामो पिसेसको रूपमा पनि निकाल्ने गरिन्छ स्किनसितै, र पछि काटेर चाहिँ त्यसलाई ट्रान्सप्लान्ट गरिन्छ। यसरी यो चाहिँ बुझ्नको लागि सिम्पल सामान्य भयो। धान जस्तै ब्याडबाट निकालेर लिएर गएर खेतमा लगाए जस्तै पछाडिपट्टि भएको कपालको जरासहित फलिकल नै निकालेर अगाडि लिएर आएर रोप्ने प्रक्रिया हो। र सही तरिकाले हुन्छ भने चाहिँ अब कपाल उम्रन थाल्छ, बढ्न थाल्छ।